नमस्ते, आजको भिडियोमा यो माइक्रो फाइनान्स सेक्टरको विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले भोलिदेखि चाहिँ आइपिओ निष्कासन गर्दैछ, अर्थात् दोस्रो चरणको आइपिओ। यसलाई चाहिँ भोलिदेखि यसले एफपिओ निष्कासन गरे पनि यसलाई चाहिँ दोस्रो चरणको आइपिओ भनेर भनिन्छ हैन। यो एफपिओमा चाहिँ हामी सबैले अप्लाई गर्न मिल्छ। यसमा चाहिँ वैदेशिक रोजगार रहेका नेपाली, कम्पनी कर्मचारी, सामूहिक लगानी कोष भनेर यावत विभिन्न कोटाहरू छुट्याइएको हुँदैन। यसमा चाहिँ एकैचोटि खुल्छ र एकैचोटि हामीले भर्न मिल्छ हैन। यो कम्पनीको प्राइस भनेको चाहिँ 757 रुपैयाँ अहिले चलिरहेछ भने हामीले चाहिँ 100 रुपियाँमा भर्न पाउँछौँ है। हामी सबैले भर्न मिल्छ, सबैले भर्नु होला। यो चाहिँ वैदेशिक रोजगार रहेका अनि कम्पनी कर्मचारी भने अलग चाहिँ खुलाएको हुँदैन, सबैले एकै चरणमा भर्ने हो र सबैले एकै चरणमा भर्न पनि मिल्छ हैन। भोलिदेखि यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दा अर्थात् एफपिओ निष्कासन गर्दैछ, हामीले एफपिओ भर्नुपर्नेछ। अब 757 रुपियाँ मार्केट प्राइस भएको लघुवित्त कम्पनीको एफपिओ चाहिँ हामीले 100 रुपियाँमा नै भर्न पाउनेछौँ हैन। यो साबिकको नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड र विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको मर्जर पश्चात बनेको यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको चुक्ता पुँजी भनेको 74,50,40,359 रहेको तथा संस्थापक र सर्वसाधारण समूहको सेयर स्वामित्व भनेको चाहिँ अब यो प्रमोटरको भनेको 74.39 प्रमोटरको सेयर स्वामित्व र 25.6 भनेको पब्लिकको यो कम्पनीमा सेयर स्वामित्व रहेको थियो हैन। अब यसैलाई चाहिँ यो कम्पनीले चाहिँ सर्वसाधारणको 30% र प्रमोटरको 70% कायम गर्नको लागि यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको छ हैन। 4,66,81,700 रुपैयाँ मूल्य बराबरको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका दरले 4,66,817 किता भनेको सर्वसाधारणको लागि कम्पनीले एफपिओ अर्थात् दोस्रो चरणको आइपिओ निष्कासन गर्न लागेको हो हैन। निष्कासन पश्चात यो कम्पनीको चुक्ता पुँजी भनेको चाहिँ 79,17,22,059 रुपैयाँ तथा सेयर सङ्ख्या भनेको चाहिँ 79,17,220.59 किता कायम रहने र संस्थापक तथा सर्वसाधारण समूहको सेयर स्वामित्व भनेको 70% प्रमोटरको र 30% चाहिँ पब्लिकको चाहिँ कायम हुने भनेर भनिएको छ हैन। अहिले पनि यहाँ 74.39% चाहिँ यो प्रमोटरको र पब्लिकको भनेको 25.61 चाहिँ यहाँ कायम भएको छ हैन। अब यहाँ चाहिँ 70% कायम गर्ने, यहाँ चाहिँ पब्लिकको भनेको चाहिँ 30% कायम गरेर 100% पुर्याउने भनेर यो कम्पनीले एफपिओ निष्कासन गरेको हैन। दरखास्त दिनुपर्ने न्यूनतम सेयर सङ्ख्या भनेको 10 किता र अधिकतम भनेको 1000 कितासम्म चाहिँ अप्लाई गर्न मिल्छ। तर तपाईँले 1000 अप्लाई गर्यो भने तपाईँलाई 1000 चाहिँ पर्ने होइन हैन। अब यो कम्पनीले जम्मा 4,66,817 किता एफपिओ निष्कासन गर्दैछ भने अब मागभन्दा धेरै आवेदन परेको खण्डमा चाहिँ गोला प्रथाबाट बाँड्नुपर्ने हुन्छ। अब एफपिओमा त पक्कै पनि मागभन्दा धेरै आवेदन पर्छ हैन, त्यही भएर चाहिँ यहाँ धेरैलाई चाहिँ पर्दैन। जम्मा 46,681 जनाले यो कम्पनीको 10-10 किता एफपिओ पर्नेछ भने बाँकी 7 जनाले थप एक एक किता गरेर 11-11 किता यो कम्पनीको एफपिओ पर्दैछ हैन। राम्रो कम्पनी छ, एकदमै राम्रो कम्पनी हो हैन। सबैले चाहिँ यो कम्पनीको एफपिओमा अप्लाई गर्नु होला। भोलिदेखि यो कम्पनीको एफपिओ खुल्दैछ हैन। अब यो कम्पनीको एफपिओमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिने भन्ने सम्बन्धमा चाहिँ निष्कासन खुल्ला मिति भनेको 9 महिना 21 गते भने भोलि यो कम्पनीको एफपिओ खुल्दैछ र निष्कासन बन्द हुने भने 9 महिना 24 गते हो हैन। पुस 24 गते बन्द हुनेछ। 4 दिनको टाइम मात्रै छ, तपाईँले चाहिँ समयमा अप्लाई गर्न सक्नुहोला है। यो कम्पनी वित्तीय विवरणमा चाहिँ नयाँ सारथी र विजय लघुवित्त पहिला पहिला यिनीहरू कस्तो थियो भनेर यहाँ देखाइदिएको छ हैन। यो 78, यहाँ 78मै छ। पहिला चाहिँ प्रति सेयर नेटवर्थ भने 153 रुपैयाँ नयाँ सारथीको थियो हैन। अब विजय लघुवित्त 184 थियो। अब दुइटै मर्जर भइसके पछाडि 79मा चाहिँ 140 रुपैयाँ भयो र 80मा चाहिँ 149 रुपैयाँ पुग्यो हैन। अब प्रति सेयर आम्दानी पनि नयाँ सारथी 21 थियो, विजय लघुवित्तको 34 थियो हैन। दुइटैको मर्ज गरिसके पछाडि 5 रुपियाँ 24 पैसा पुग्यो भने 79मा, 80मा चाहिँ 4 रुपियाँ 8 पैसा पुग्यो। अब सञ्चित नाफा पनि त्यही तरिकाले बढ्यो। सञ्चित नाफा पनि यसको चाहिँ 8 करोड 72 लाख 25 हजार थियो यसको हैन। अब नयाँ सारथीको चाहिँ 15 करोड थियो, के अरे विजय लघुवित्तको 15 करोड थियो। अब यो दुइटै मर्ज भइसके पछाडि अब 5 करोड 42 लाख 39 हजार यहाँ 79मा भयो भने 80मा चाहिँ यो 2 करोड 74 लाख 16 हजार यहाँ भयो हैन। यो चाहिँ मर्जर भइसके पछाडि हो। अब अपरिष्कृतमा हेर्ने हो भने चाहिँ प्रति सेयर नेटवर्थ 161 रुपैयाँ, प्रति सेयर आम्दानी भनेको 12 रुपैयाँ। अब यो कम्पनीको सञ्चित नाफा पनि हेर्ने हो भने 3 करोड 60 लाख 13 हजार चाहिँ अपरिष्कृत असार मसान्तसम्मको हो यो चाहिँ हैन। अब त्यसपछि यहाँ 3 वर्षको यहाँ प्रक्षेपित पनि राखिदिएकै छ। 3 वर्षको प्रक्षेपितमा चाहिँ 82-83मा चाहिँ 173 यो कम्पनीको नेटवर्थ पुग्ने, 83-84मा चाहिँ 189, र 84मा चाहिँ 208 रुपियाँ यो कम्पनी नेटवर्थ पुग्ने भनेर प्रक्षेपित गरिएको छ। प्रक्षेपित एकदमै राम्रो छ यसको होइन। प्रति सेयर आम्दानी पनि भने 15 रुपियाँ 46 पैसा 82मा, 83मा चाहिँ 17 रुपियाँ 39 पैसा गरिएको छ। त्यसरी सञ्चित नाफा पनि 82मा चाहिँ 6 करोड 46 लाख 63 हजार, 83मा चाहिँ 10 करोड र 84मा चाहिँ 19 करोड 7 लाख 64 हजार पुग्ने भनेर प्रक्षेपित गरिएको छ। सञ्चित नाफा पनि एकदमै राम्रो छ यो कम्पनीको होइन। अब एफपिओ निष्कासनबाट यो कम्पनीले चाहिँ कुन सेक्टरमा लगानी गर्नेछ, कहाँ गएर लगानी गर्दैछ भन्ने सम्बन्धमा चाहिँ भौतिक पूर्वाधार तथा शाखा विस्तारमा 15 लाख रुपियाँ लगानी गर्दै रहेछ यो कम्पनीले होइन। अनि कृषि, पशुपालन, खुद्रा व्यापार तथा सेवा व्यवसाय कर्जा दिनको लागि कम्पनीले चाहिँ 4 करोड 15 लाख रुपियाँ यहाँ लगानी गर्दैछ। अब त्यसै गरेर यो कम्पनीले चाहिँ वाणिज्य बैङ्क लगायत अन्य वित्तीय संस्थाहरूमा राखिने नगद भनेर यो चाहिँ एफडीमा लगानी गर्ने रहेछ होइन। एफडीको लागि चाहिँ 36 लाख रुपियाँ चाहिँ यहाँ लगानी गर्दैछ। टोटल यो कम्पनीको चाहिँ 4 करोड 66 लाख 81 हजार 700 रुपियाँ जो चाहिँ अब एफपिओबाट सङ्कलन भएको पैसालाई चाहिँ यो कम्पनीले शाखा विस्तारमा, कृषि, पशुपालन, खुद्रा व्यापार र व्यवसाय कर्जाको लागि यहाँ लगानी गर्दैछ। त्यसै गरेर यो वाणिज्य बैङ्क अन्य वित्तीय संस्थाहरूमा चाहिँ एफडीमा लगानी गर्दैछ होइन। एफडीमा यो पैसा राख्ने भयो, त्यही भएर यी तीनवटा सेक्टरमा चाहिँ लगानी गर्ने भनेर भनेको छ। अब यो कम्पनीको एफपिओ चाहिँ भोलिदेखि खुल्दैछ होइन। त 4 दिनको टाइम मात्रै छ, तपाईँहरूले सबैले भर्नु होला। अब यसको लागि कोटा पनि छुट्याइएको हुँदैन, सबैले एकै चरणमा खुल्छ र एकै चरणमा भर्नुपर्ने हुन्छ है। यति नै थियो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।